अहिले नेपालका ठुल्ठुला मिडियाहरूले चाहिँ दुर्गा प्रसाई पक्राउ भनेर चाहिँ समाचारहरू बनाएर अगाडि ल्याउनु भइरहेको छ। के साँच्चै दुर्गा प्रसाई पक्राउ परेको हो त भन्ने सन्दर्भमा चाहिँ केही कानुनी पाटोहरूलाई समेट्दै आजको यो भिडियो मैले तयार पारिरहेको छु। त्यसैले आजको यो भिडियोलाई अलिकति पनि स्किप नगरिकन कृपया पुरा हेर्नुहोला। यति भन्दै म अब विषयवस्तुतर्फ प्रवेश गर्न गइरहेको छु। सर्वप्रथम त के दुर्गा प्रसाईजी पक्राउ परेको हो त भन्ने प्रश्नको उत्तरलाई चाहिँ हामीले दुई तरिकाबाट हेर्नुपर्ने हुन्छ। एउटा व्यवहारिक तरिका र एउटा चाहिँ कानुनी अर्थात् टेक्निकल तरिकाबाट हेर्नुपर्ने हुन्छ। व्यवहारिक पाटोबाट हेर्ने हो भने उहाँ अहिले प्रहरीको नियन्त्रणमा छ र कानुनी पाटोलाई हेर्ने हो भने फेरि उहाँलाई प्रहरीले पक्राउ गरेको चाहिँ छैन। ओके, त्यसो भए जुन तरिकाबाट नेपालको मेन स्ट्रिमको मिडियाहरूले चाहिँ दुर्गा प्रसाई पक्राउ पर्यो भनेर जुन तरिकाबाट समाचारहरू अगाडि ल्याउनु भइरहेको छ, यो फेरि गैर कानुनी रहेको छ। यसलाई चाहिँ नेपालको कानुन अर्थात् मुलुकी अपराध संहिता 2074 को दफा 70 ले चाहिँ झुटो अफवाह फैलाउन नहुने पनि भनेर भनिएको छ। यदि कसैले चाहिँ झुटो अफवाह फैलाएको खण्डमा चाहिँ नेपालको कानुन अनुसार दण्डनीय हुने भनेर पनि यो कानुन अनुसार तोकिदिएको छ। खैर, यो त फरक पाटो भयो। अर्थात् उहाँ अहिले दुर्गा प्रसाईजी अहिले पक्राउ परेको छैन। यो कुरालाई चाहिँ अझ नेपाल प्रहरी प्रधान प्रहरी महानिरीक्षकको जुन सचिवालयबाट जारी भएको पत्र छ यसबाट पनि स्पष्ट भइसकेको छ। अर्थात् नेपाल प्रहरीको अहिले उहाँ नियन्त्रणमा या भने पक्राउमा चाहिँ छैन भन्ने कुरा उहाँ अहिले यो कुराबाट, यो जुन पत्र छ यसबाट पुष्टि भएको अवस्था छ। अब अहिले उहाँ चाहिँ भारत देशको असम जुन छ, असम राज्यको असम प्रहरीको नियन्त्रणमा छ भनेर उहाँको जुन सचिवालयको फेसबुक छ त्यहाँबाट चाहिँ लगातार अपडेटहरू भइरहेको छ। यसरी चाहिँ उहाँ अहिले भारत देशको असम राज्यको असम प्रहरीको चाहिँ नियन्त्रणमा छ। अब फेरि हामीलाई के लाग्न सक्छ भन्दाखेरि यसरी प्रहरीको नियन्त्रणमा हुनु र प्रहरीले पक्राउ गर्नु त एउटै कुरा होइन र सर पनि भन्नमा हामीलाई धेरैलाई लाग्न सक्छ नि त, यस्तो सोच पनि आउन सक्छ। तर कुनै प्रहरीको नियन्त्रणमा हुनु र प्रहरीले फेरि पक्राउ गर्नु दुईटा फरक पाटो हो। हेर्नुहोस्, अब यसलाई कानुनी रूपमा यसरी बुझ्नुपर्ने हुन्छ। नेपाल देशभित्र नेपालको देशको प्रहरीको नियन्त्रणमा उहाँ हुनुहुन्न, उहाँ चाहिँ अहिले विदेशी भूमिमा हुनुहुन्छ। अब उहाँले चाहिँ अहिले आफ्नो ज्यानको सुरक्षा गरी पाऊँ, म चाहिँ अहिले अब नेपालमा गएर जुन उहाँ चाहिँ अहिले अभियुक्त हुनुहुन्छ, एउटा कुनै उहाँलाई पनि मुद्दा लगाएको छ, मुद्दामा चाहिँ फरार भनेर उहाँलाई राखेको छ, त्यो मुद्दामा चाहिँ आफू पनि हाजिर भएर चाहिँ अब अदालतमा चाहिँ यो कानुनी लडाइँ लड्छु भनेर उहाँले सोच्नु भएको होला। त्यसको लागि नेपालसम्म पुग्नको लागि पनि मलाई मेरो ज्यानको चाहिँ एकदमै थ्रेटहरू आइरहेको छ, त्यसको लागि चाहिँ तपाईँहरूले मलाई सहयोग गरिदिनु पर्यो भनेर चाहिँ अहिले असम राज्यको असम प्रहरीको नियन्त्रणमा उहाँ जानुभएको, सहयोगको लागि अपिल गर्नुभएको, आत्मसमर्पण गर्नुभएको होइन। र यसरी फेरि समात्न पनि मिल्दैन फेरि त्यहाँको प्रहरीले। यसको लागि चाहिँ एउटा कानुन के हेर्नुपर्ने हुन्छ भन्दाखेरि सपुर्दगी ऐन भनेर हामीले हेर्नुपर्ने हुन्छ। सपुर्दगी भनेको के हो भन्दाखेरि एउटा देशमा क्राइम गरेको खण्डमा अनि त्यो व्यक्ति भागेर अर्को देशमा जान्छ भने त्यो क्राइम घटना घटेको देशले चाहिँ अनुरोध गर्छ, तपाईँको हाम्रो देशमा यो यो किसिमको घटना घटाएर तपाईँको देशमा लुकेर बसेको छ, त्यो व्यक्तिलाई समातेर हाम्रो देशमा चाहिँ हामीलाई नेपाल प्रहरीको जिम्मा लगाइदिनुहोस् भनेर भन्न सक्छ। तर त्यस्तो भन्नको लागि दुईवटा आधारहरू हुनुपर्छ। एउटा सपुर्दगी ऐन अनुसार सपुर्दगी सन्धि भएको हुनुपर्छ त्यो देश दुई देशको बिचमा। अब नेपाल र भारतको बिचमा चाहिँ सपुर्दगी सन्धि अहिलेसम्म भएको छैन। अर्थात् यताको भनौँ यताको अपराधी उता गएर लुकेर बसेको छ भने त्यसलाई चाहिँ इन्डियन प्रहरीहरूले समातेर चाहिँ नेपाललाई सुम्पिने एउटा सन्धि त्यो चाहिँ भएको छैन। र त्यसपछि सन्धि भए तापनि अब अर्को एउटा चाहिँ सपुर्दगी गर्न सकिने मिल्ने चाहिँ एउटा कसुरहरू गरेको हुनुपर्छ। यो दुईवटा चाहिँ प्रावधानहरू छ। एउटा पहिलो कुरा त सन्धि भएको छैन, कथम कदापि सन्धि भएको मुलुकमा पनि अर्को एउटा प्रावधानमा चाहिँ सन्धि यो दिन सकिने सपुर्दगी गर्न मिल्ने चाहिँ कसुरहरू भएको हुनुपर्छ। अब कुनै कसुर फेरि एउटा राजनीतिसँग इन्भल्भ रहेको छ भने मागेको खण्डमा पनि होइन, हामीलाई सुम्पिदिनुहोस् भनेर मागेको खण्डमा पनि यो तपाईँको त्यो व्यक्ति चाहिँ फेरि राजनीतिक घटनासँग सम्बन्धित रहेछ, हामीले त्यसरी दिन मिल्दैन पनि भन्न सक्ने प्रावधान छुट्टै रहेको छ। यो चाहिँ सपुर्दगी सन्धि भएको मुलुकको सँग हो। तर अब अहिले त यहाँ त सन्धि नै भएको छैन, अर्थात् इन्डिया र नेपालको बिचमा चाहिँ सपुर्दगी सन्धि भएको छैन। अर्थात् नेपाल सरकारले पनि यदि हेल्प लिन चाहेमा पनि हेल्प गर्ने स्थितिमा पनि छैन। ओके now, अब यसरी सन्धि नभएको खण्डमा गैर कानुनी रूपमा चाहिँ असम प्रहरीले समातेर चाहिँ सुम्पिने कुरा पनि आउँदैन। अब यो जुन दुर्गा प्रसाईजीहरू जो हुनुहुन्छ उहाँले चाहिँ आफ्नो ज्यानको सुरक्षाको लागि चाहिँ असम प्रहरीको सहयोग पनि लिएको पनि हुनसक्छ। तर फेरि यता कान्तिपुरमा प्रकाशित भएको केही न्युजलाई हेर्ने हो भने चाहिँ है, केही प्रहरीहरू चाहिँ दुर्गा प्रसाईलाई खोज्दै भारत पुगेको भन्ने पनि छ। अब फेरि अब अलिकति यो म अलिकति फेरि हाइपोथेसिस कुरा म यहाँ गर्न चाहन्छु होइन, यस्तो हुनसक्छ है भनेर है। अब सायद यो समाचार अनुसार केही प्रहरीहरू इन्डिया पुग्यो होइन, अनि त्यहाँ उहाँहरूले चाहिँ इन्डियन प्रहरीकै सहयोगमा चाहिँ दुर्गा प्रसाई जहाँ हुनुहुन्थ्यो त्यो ठाउँ पत्ता पनि लगायो। अब समात्ने कुरा त आउँदैन हेर्नुहोस्, बाहिर मिडियामा ल्याउने, किनकि यो त सपुर्दगी ऐन सन्धि भएको हुनुपर्छ। अब यस्तो बेला चाहिँ नेपाल प्रहरीले गएर समाउनु चाहिँ समायो एउटा व्यवहारिक हिसाबले हेर्ने हो भने चाहिँ मैले टेक्निकल कानुनी कुरा गरेको छैन, अनि समातियो। तर बाहिर फ्ल्यास गर्दाखेरि त फेरि समातियो पक्राउ गरेर ल्याउँदै भनेर भन्न त अब फेरि मिलेन, नेपाल सरकारको थ्रुबाट मिलेन नि, नेपाल सरकारले यसो भन्न मिलेन। अब उहाँले त्योलाई छल्नको लागि फेरि असम प्रहरीको लाई नियन्त्रणमा दियो, त्यो प्रहरीले नेपालको बोर्डरसम्म ल्याउने, अनि त्यति बोर्डरमै गएर समातिसकेपछि बल्ल चाहिँ कानुनी रूपमा चाहिँ कानुनी पाटोलाई हेर्ने हो भने त्यसपछि चाहिँ न्युज नेपाल सरकारको नियन्त्रणमा भनेर नेपाल सरकारले भन्न सक्यो कानुनी रूपमा हेर्ने हो भने। अहिले पनि नेपाल सरकारको मान्छेहरू भनौँ न प्रहरीहरू त्यहाँ छ होला पक्कै पनि, तर नेपाल सरकारले अहिले सपुर्दगी ऐनलाई हेर्ने हो भने भन्न मिलेन त्यसरी, किनकि सन्धि भएको छैन, यो सन्धिको खिलाफ हुन्छ, त्यसरी गैर कानुनी देखिन्छ नि त त्यो कुरा त। अनि सो अहिले भन्न मिलेन। अब अहिले तपाईँको सहयोगमा उहाँलाई भित्र ल्याएको जस्तो गरौँ, अनि बोर्डरमा झ्याप्प समातिसकेपछि चाहिँ बल्ल प्रहरीको नियन्त्रणमा नेपाल सरकारले नै त्यो कुरालाई चाहिँ क्लेरिफाइड गर्छ। हेर्नुहोस् अहिले चाहिँ गर्न मिलेन, सायद त्यो पनि हुनसक्छ, यो चाहिँ फेरि एउटा विचार मात्र हो, यस्तो हुनसक्छ है, कानुनी पाटोबाट यो छ है भनेर मैले भन्न मात्रै खोजेको, यति मात्रै कुराहरू हो। र जुन तरिकाबाट अफवाह फैलेको छ अब अहिलेसम्मको घटनामा चाहिँ लाई हेर्ने हो भने चाहिँ पक्राउ परेको छैन। उहाँ आफै चाहिँ अहिले उहाँले पनि भन्नुभयो उहाँ आफै अहिले प्रहरीको नियन्त्रणमा जानुभएको, असम प्रहरीको नियन्त्रणमा भन्ने कुरा छ। अब किन चाहिँ असम प्रहरीको नियन्त्रणमा गयो भन्ने सन्दर्भमा चाहिँ हाम्रो स्वागत नेपालजी प्रवक्ता हुनुभएको राजसंस्था पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन परिचालन समिति एउटा छ, त्यसले चाहिँ एउटा विज्ञप्ति पनि निकालेको छ। त्यसको मेन हेडलाइन के छ भन्दाखेरि दुर्गा प्रसाईको ज्यानको सुरक्षाको लागि आह्वान भनेर भनिएको छ, जसको म बिचको लाइन पढेर सुनाउँछु तपाईँहरूलाई। यो के छ भन्दाखेरि यो पत्र पनि यहाँ राखिदिनेछु। यसमा के लेखिएको छ भन्दाखेरि उहाँले आत्मसमर्पण गर्नुभएको होइन, नेपालसम्म सुरक्षित पुर्याइदिन आफै अनुरोध गर्नुभएको हो भनेर भनिएको छ है। अनि सरकारले काठमाडौँको तिनकुनेको शान्तिपूर्ण कार्यक्रमबाट आफै लखेटेर फरार रहेको बताइरहेको अवस्थामा नेपाल फर्कँदै गर्दा नेपाल प्रहरीले उहाँ नेपाल फर्किरहेको आफूलाई जानकारी नरहेको प्रतिक्रिया दिएको अवस्थामा उहाँले नेपाल प्रवेशसँगै ज्यान खतरामा रहेको र बेपत्ता समेत पारिन सक्ने स्थिति भएको हुँदा राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्था, सञ्चारकर्मी तथा नागरिक समाजका अगुवाहरूलाई उपस्थित भई उहाँको ज्यानको सुरक्षाको प्रत्याभूतिको लागि भूमिका निर्वाह गरिदिन हुन हामी अपिल गर्दछौँ भनेर चाहिँ स्वागत नेपालजी प्रवक्ता भएको जुन संयुक्त जनआन्दोलन परिचालन समिति छ, यो समितिले पनि एउटा पत्र चाहिँ जारी गर्नुभएको छ हिजो, जुन 2081 साल चैत्र 28 गते जारी गर्नुभएको पत्र हो। यसबाट पनि हामीले चाहिँ यताबाट दुर्गा प्रसाईजीहरूको तर्फबाट हेर्ने हो भने चाहिँ उहाँको ज्यानको लागि खतरा भएको कारणले गर्दाखेरि चाहिँ उहाँको त्यो प्रहरीहरूलाई चाहिँ सहयोगको लागि अपिल गरेको छ कि हामीलाई चाहिँ सुरक्षित रूपमा चाहिँ मलाई नेपालको बोर्डरसम्म लगिदिनुहोस् भनेर भन्ने कुरा जस्तो यहाँबाट देखिन्छ। र यतापट्टि नेपाल सरकारको जुन विज्ञप्तिहरू आएको छ हाम्रो अहिले जिम्मामा छैन भन्ने कुराहरू नेपाल सरकारको विज्ञप्तिबाट देखिन्छ। र त्यस्तै गरेर फेरि यता न्युज नेपालकै एउटा मेन स्ट्रिमको न्युजले हेर्ने हो भने केही थान भारत गएको पनि भन्ने कुराहरू छ। यो जे जस्तो भए तापनि उहाँ चाहिँ अहिले प्रहरीको नियन्त्रणमा जस्तो देखिन्छ हेर्नुहोस् है, असम प्रहरीको नियन्त्रणमा। तर मेरो आफ्नो एनालाइसिस के हो भन्दाखेरि अहिले भन्न मिलेन, बाहिर व्यवहारिक हिसाबले छ उहाँ नियन्त्रणमा छ, तर कानुनी हिसाबले बाहिर चाहिँ नेपाल सरकारले भन्न मिलेन।
र अनि भित्र फेरि अर्काको देशमा गएर समाउन पनि मिलेन सपुर्दगी ऐनलाई हेर्ने हो भने, र अर्को देशको प्रहरीलाई समात्दे भनेर पनि भन्न मिल्दैन, समातेर चाहिँ नेपाल पठाइदेऊ भनेर भन्न पनि मिल्दैन, किनकि सपुर्दगी सन्धि हुनुपर्छ, त्यो पनि छैन। अब यहाँ चाहिँ टेक्निकल इरर भएको कारणले गर्दाखेरि अहिले नेपाल सरकार पनि उहीँसँग छ जस्तो लाग्छ मलाई, दुर्गा प्रसाईजीसँगै नेपाल सरकारको प्रहरीहरू पनि पुगिसक्यो जस्तो लाग्छ। अब खालि त्यो एउटा टेक्निकल प्रब्लमले गर्दाखेरि, कानुनी पाटोले गर्दाखेरि, त्यो कानुनी पाटोमा समस्या भएको कारणले गर्दाखेरि चाहिँ बाहिर नेपाल सरकारले भन्न मात्रै नसकेको होला। तर मलाई जतिसम्म लाग्छ नेपाल सरकारकै नियन्त्रणमा उहाँ हुनुहुन्छ होला अहिले। अब भित्र नेपाल देशको नेपालको बोर्डरभित्र आइसकेपछि चाहिँ नेपाल सरकारले पनि यो कुरालाई चाहिँ क्लियरिफाई गर्नुहुन्छ होला, अब हाम्रो नियन्त्रणमा छ भनेर पनि पक्कै पनि आजको केही समयपछि यो समाचार पनि बाहिर आउन सक्ला। यही हो कुरा। मैले कहाँ कहाँ चाहिँ समस्या थियो, के के टेक्निकल इररहरू थियो मैले तपाईँहरू समक्ष राखेँ। नेपाल सरकारको एउटा सानो सपुर्दगी ऐनको टेक्निकल इररको पनि मैले कुरा राखेँ। त्यस्तै गरी नेपालको मेन स्ट्रिम मिडियाहरूले अहिले नै पक्राउ जुन गर्यो भन्ने समाचारहरू प्रकाशन गरिएको छ, यो चाहिँ अलिकति गलत रहेको छ भन्ने कुरा पनि मैले तपाईँहरूलाई समक्ष यहाँ राखेको छु। त्यस्तै गरेर मैले सबै कुरालाई र उता दुर्गा प्रसाईजीको भनाइलाई पनि मैले यहाँ समेट्ने प्रयास गरेको छु। आजको यो भिडियोको प्रमुख उद्देश्य भनेको चाहिँ कानुनी पाटोबाट यस्तो छ है भनेर तपाईँहरू सबैलाई चाहिँ बुझाउन मात्र खोजेको हो। त्यसैले तपाईँलाई मेरो भिडियो राम्रो लाग्छ, सही लाग्छ भने कृपया मेरो भिडियोलाई सब्सक्राइब गर्न र धेरै साथीहरूसम्म चाहिँ पुर्याइदिनको लागि सेयर गर्न चाहिँ नबिर्सिनु होला है त। यति भन्दै फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिले भने यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।